हेलो साथीहरू, टाँसी दिले नमस्कार। फेरि आज तपाईँलाई यो खेतीबारीपट्टि मैले यहाँ तपाईँलाई देखाइरहेको छु। मैले अस्ति भनेको थिएँ, हिजो मैले तपाईँलाई टुरिज्म डिपार्टको हालेको थिएँ भिडियो, यहाँ हाम्रो छोटा मामा टुरिज्म पार्कको। आज यहाँ टमाटरलाई मेडिसिन के गर्नुपर्ने दबाई, 3-4 दिन पानी परिसक्यो। पानी परेकोले गर्दाखेरि टमाटर बिग्रिसक्यो। आज चाहिँ अलिक घाम लागेकोले गर्दाखेरि चाहिँ यहाँ टमाटरको दबाई हाल्नु लागि म आइरहेको छु। तपाईँहरूलाई म सिकाइरहन्छु कि टमाटरको दबाईको लागि चाहिँ के के हाल्नुपर्छ दबाई चाहिँ। हेर्नुहोस्, यहाँ दबाई छ। यो तपाईँको टमाटरको दबाई, यो तपाईँको म्याटको भन्छ। यसले फङ्गीहरू यसरी धुम्बा लागिरहेछ, फङ्गीहरूको काम गर्छ। फङ्गीहरूदेखि लिएर यसले बोटलाई तागत दिने काम गर्छ, ब्लाइट लाग्दैन, कालो लाग्दैन। यो इन्डोफिल्म फङ्गीकै काम गर्छ। यो चाहिँ तपाईँको बिबिस्टिन भन्छ, बिबिस्टिन भन्छ। यसले चाहिँ डाइटको काम गर्छ, टमाटरलाई मोटाउने ओर्ने उयो गर्नेहरू गर्छ। यसले चाहिँ रुट जराहरूलाई राम्रो गर्छ। यो चाहिँ जराहरूलाई राम्रो गर्ने हो। यो चाहिँ किराको दबाई चाहिँ यो टाकुमिया भन्छ। यो चाहिँ महँगो पर्छ, एक प्याकेटको कति 316 यतिको एक टाइम जान्छ। तर यसले चाहिँ हड्डी भएको चिजलाई केही असर गर्दैन, हड्डी नभएकोलाई खालि असर गर्छ। यो चाहिँ अब त्यति असर गर्दैन अरू उयोभन्दा। अन्त यो चाहिँ तपाईँको उसको लागि, फुलको लागि साइटोजन भन्छ, फुलको लागि यसले काम गर्छ। यो चाहिँ आज तपाईँहरूलाई म यो दबाई टमाटरको अर्ग्यानिक दबाई त हाल्नै पर्छ तपाईँको, हालेर देखाउने छु तपाईँहरूलाई। अब एकछिनमा देखाउने छु। हेर्नुहोस् यो टमाटरको भिडियो। मेरो जति पनि च्यानल हेरेर बस्नुहुन्छ, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। अन्त यहाँ तपाईँहरूलाई म एउटा देखाउँ भनिरहेको थिएँ, यहाँ क्लाइमेट धुम्बा लागिरहेछ। आज दबाई त हान्नै पर्छ, नभए ब्लाइट लाग्छ। यसको चाहिँ दबाई के छ भनेर भन्दै थियो, यो चाहिँ हुँदैन। एकजनाले एउटा आलु कुहियो भने सबै कुहिन्छ भनेर भन्छ नि, त्यस्तो। यसको चाहिँ दबाई छैन, एउटाको एउटा दबाई छ यसको चाहिँ। यसलाई सक्दैन केही गर्नु पनि। यस्तो दुःख गरेर रोपेपछि एउटा बिरुवा आलु कुहियो भने सबै कुहिन्छ भन्छ। यसको दबाई चाहिँ के छ भने साथी हो, हेर्नुहोस् राम्रोसँगले, यो चाहिँ अब हुँदैन। यसलाई चाहिँ पक्सुई भन्ने दबाई छ। यसलाई चाहिँ पक्का उखाल्यो, त्यहाँबाट यसरी लानुपर्छ तपाईँको। यसरी लग्यो, यसरी लग्यो, यसरी लग्यो। एउटा बिरुवाले एउटा आलुले सबै कुहाउँछ भने त्यस्तै हुन्छ, सर्छ, सरुवा रोगको यो हुँदैन। यो सुइँ फ्याँक्नुपर्छ। नामै यसको दबाई चाहिँ पक्सुई हो। टमाटर राम्रो भइरहेछ, हेर्नुहोस् साथीहरू। यहाँ पनि त्यस्तै बिमार रहेछ, यो पनि हुँदैन, यो बिमार पनि। यसको दबाई एउटै हो तपाईँको, अहिले मैले तपाईँहरूलाई भनेको थिएँ। यसको दबाई यसरी पक्कै उखाल्यो, त्यहाँबाट चाहिँ यस्तो लगेर चाहिँ यसरी सुइँगै फ्याँक्नुपर्छ। नामै पक्सुई हो यसको दबाई चाहिँ, अरू केही गर्दैन, पक्का गएर सुइँगै फ्याँक्नु पर्ने हो। राम्रो भइरहेछ टमाटर। आज दबाई हाल्नुपर्ने छ। मैले तपाईँको दबाईको बारेमा पनि सिकाएँ तपाईँहरूलाई। यी फलाई पनि राम्रो छ। अब ब्लाइट लाग्छ भने डरसरी हुन्छ अब यो टमाटरलाई। फलाई पनि राम्रो छ। यसरी आफूले परिश्रम गरेर उयो हुँदाखेरि आफूलाई खुसी लाग्दो रहेछ। त्यहाँबाट बारी हेर्नु मजाले उयो गर्नु मन लाग्छ। यहाँ मैले तपाईँको 350 झ्याङ हालेको छु। अहिले आफै मिहिनेत गर्दैछु, खेतालाहरू पाउँदैन। अस्ति तपाईँहरूलाई भनेँ मैले 500 रुपियाँ रोजमा पनि पाउँदैन उयो गर्नु ओर्नु। ए राम्रो फलाइछ, 350 छ शेर्पा जुत्ताको। तपाईँहरूलाई दबाईहरू पानी के गर्नु पऱ्यो भने म तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु, त्यहाँ कन्ट्याक्ट गरेर मलाई सोध्नुहोस्, म बताइदिन्छु टमाटरको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो सबै बताइदिन्छु त्यो उसको लागि। अहिले राम्रो भइरहेछ, पानी रहेर चाहिँ आज दबाई हान्नै पर्छ तपाईँको। दबाई हानेन नभए चाहिँ कालो लाग्छ। यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ उहिलेको बाजे बोजूले भन्छ आँखी डाइ लाग्छ, जुत्ता झुन्डाउने भनेर भन्थ्यो। अनि त्यो भएर राखेको। तर उहिलेको मान्छेहरू अलिक अल्छे भएर चाहिँ पानी पऱ्यो भने सुतिरहने, काम कुरो नगर्ने, त्यही भएर चाहिँ अन्त टमाटर सब्जीहरू बिग्रियो भने चाहिँ आँखी डाइलाई दोष दिने क्या, त्यस्तो हुन्छ। अब म दबाई हान्नु सुरु गरिरहेको मेडिसिन। ए यति गोड्नु पर्थ्यो, अस्ति तपाईँलाई देखाएको थिएँ, आज यति गोडिसकेर यसलाई पनि मल हाल्नुपर्ने छ। यो भान्डा ठुलो खालको बिउ हो। खोर्सानी पनि राम्रो भइरहेछ। हुन्छ साथीभाइहरू, तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। आज दबाई हानेर बादमा तपाईँहरूलाई म सिकाउँछु दबाईको। म कन्ट्याक्ट नम्बर दिन्छु तपाईँहरूलाई। जसले पनि यो बर्खाकालमा टमाटर लाउनु भएको छ, दबाई लाउनै पर्छ, अर्ग्यानिक दबाई।
त्यो दबाई लाएन भने तपाईँको हुँदैन, ब्लाइट लाग्छ लाग्छ। त्यो भएर यसलाई जोगाउनु पर्छ, फेरि पानीसँग जोगाउनु पर्छ, धुम्मसँग जोगाउनु पर्छ। यो क्लाइमेट राति ड्याममै बसेको धुम्मसँग। तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु। जसले मलाई उयो गरेर कन्ट्याक्ट गरेर सोध्नुहुन्छ, सोध्नु सक्नुहुन्छ। शेर्पा जोजोको च्यानल छ, भ्लग छ, मेरो नम्बर पनि म तपाईँलाई दिनेछु। अन्त मसँग कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई सिकाउने छु। आफूले जानेको कुरा सिकाउँदा के पनि हुँदैन, नेपाली नेपाली जो भए पनि सिकाउनु पर्छ। बारी खेती गर्ने मान्छे कम्ती हुँदै गयो, अब यहाँ छैन, सबै बाहिर काम गर्नु जाँदैछ। अब आफूले बारी खेती नगरी हुँदैन, किनकि बारी त्यतिकै राख्दाखेरि अब मान्छेले भन्छ यसले खेतीपाती गरेन यसो यसो भन्छ। आफूले गर्नुपर्छ, शरीरको लागि, स्वास्थ्यको लागि राम्रो पनि हो बारी खेती गर्नु, जिउ हेल्थ राम्रो बनिन्छ।